आदरणीय दर्शकवृन्द, नेपाल जापान डट कमको यो भिडियो सेगमेन्टमा स्वागत गर्न चाहन्छु। एकजना सहकोषाध्यक्षको पदको उम्मेदवार हामीसँग हुनुहुन्छ सोमनाथ सापकोटा सर। उहाँको उम्मेदवारी यो गैर आवासीय नेपाली सङ्घको आसन्न 8औं विश्व सम्मेलनको अवसरमा उहाँको उम्मेदवारी किन, के का लागि भन्ने विषयमा कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँको अब छोटो परिचय राखेर तपाईँलाई नै किन जिताउने, अब तपाईँको यो उम्मेदवारी किन, छोटकरीमा राखिदिनुहोस्
मेरो घर चाहिँ मलमा गाउँपालिका समिति वार्ड नम्बर 2 बागलुङ र अहिले चाहिँ म चितवन बस्छु।
अलि आवाज।
वैदेशिक रोजगार क्रममा आज भन्दा 20 वर्ष पहिलेदेखि म युरोपका विभिन्न देशहरू हुँदै अहिले डेनमार्कमा बसोबास गर्छु। म गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि नै अत्यन्तै नजिक र तह र तब्कामा रहेर यो संस्थासँग आबद्ध हुने अवसर मैले पाएँ। गैर आवासीय नेपाली सङ्घको चाहिँ 2005मा जम्मा एक्जिक्युटिभ मेम्बर हुँदै म चाहिँ डेनमार्कको संस्थापक अध्यक्ष, त्यसपछि केन्द्रीय सदस्य र 13-15मा म युरोपको चाहिँ क्षेत्रीय उपसंयोजक हुँदै अहिलेको यो मौजात कार्य समितिमा म चाहिँ केन्द्रीय सदस्यको हैसियतमा छु। र मैले संस्थालाई अत्यन्त नजिकबाट बुझ्ने पाएँ र यसमा के के कमी कमजोरी रहेर हामीले कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा मैले अत्यन्तै नजिकबाट बुझेको हो। र त्यो संस्थामा एउटा चाहिँ आर्थिक पाटो भनेको अत्यन्तै महत्त्वपूर्ण हो। त्यसैले संस्थालाई हामीले अहिले 14 वर्षसम्म जसरी रन गऱ्यौँ त्योभन्दा फरक तरिकाले संस्था सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यसहित मैले अहिले चाहिँ जुन कोषाध्यक्षले आफ्नो रेगुलर चाहिँ टिमको काम गर्छ भने सहकोषाध्यक्षलाई यस्ता फरक खालका एक्टिभिटिजहरू गर्नलाई सहयोग हुन्छ भन्ने हैसियतसहित मैले चाहिँ सहकोषाध्यक्षको पदमा आफूलाई चाहिँ साथीहरूको बिचमा उभ्याएको छु। म विश्वस्त छु मेरो गैर आवासीय नेपाली सङ्घसँगको आबद्धता र मैले चाहिँ विभिन्न तह र तब्कामा बसेर जुन मैले काम गरेँ र त्यसको चाहिँ मूल्याङ्कन गर्दै मलाई साथीहरूले निर्विरोध रूपमा जो महाधिवेशनबाट सहकोषाध्यक्षको पदमा चाहिँ निर्वाचित गराउनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। र मैले केही मुद्दाहरूलाई चाहिँ अगाडि सारेको छु। गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि हामीले विभिन्न कामहरू गर्दै आयौँ। ती कामहरूमा केही हामीले कमिटमेन्ट गरेका चाहिँ एमाउन्टहरू छन्, त्यसलाई चाहिँ क्लियर गर्नुपर्नेछ। म त्यसलाई चाहिँ संस्थालाई क्लियर गर्न चाहन्छु। र त्यसै गरी केही प्रोजेक्टहरू छन् जसमा चाहिँ अहिले आर्थिक रूपमा हामी त्यसलाई कम्प्लिट गर्न केही सपोर्ट चाहिन्छ, त्यसको लागि मैले चाहिँ केही फरक खालको एउटा एजेन्डा तयार गरेको छु। त्यसै संस्थालाई फाइनेन्सियली नै यसलाई चाहिँ अझै सस्टेन गराउन पनि फरक खालका चाहिँ हामीले मागेर लगेर दिने प्रचलन छ, त्यसरी होइन। अब चाहिँ संस्थामा एउटा फन्ड जेनेरेट गर्नलाई विभिन्न कार्यक्रमहरू चाहिँ गराउने, विभिन्न चाहिँ मल्टिनेसनल कम्पनीहरूसँग उनीहरूको प्रडक्टलाई हामीले कन्ज्युम, हाम्रो सदस्यहरूले कन्ज्युम गर्ने बापत आउने रेमिटेन्स त्यो चाहिँ रोयल्टीलाई ल्याएर संस्थालाई त्यो पैसाबाट संस्था सञ्चालन गर्ने त्यो खालको कार्यक्रमको विषयमा सोच बनाएको छु। यसैको पेरिफेरीमा रहेर संस्थालाई कसरी आर्थिक रूपमा सबल बनाउन सकिन्छ भन्दै मैले चाहिँ यो पदमा मैले जुन आफ्नो मसँग भएका आइडियाहरूलाई समेट्दै यो पदमा रहेर संस्थालाई अझै अब्बल दर्जाको एउटा चाहिँ संस्था बनाउनको लागि म यो चाहिँ मेरो विधान।
सम्भवतः यो पद तपाईँहरूको यो पहिलोपटक सिर्जना गरिएको पद हो। तपाईँले यति धेरै एजेन्डाहरू राखिरहँदाखेरि कार्यान्वयन चाहिँ गर्न सक्नुहुन्छ?
म क्लियर छु, किन भन्दा यो त्यति गैर आवासीय नेपाली सङ्घमा यी सबै एजेन्डाहरू अलिकति छायामा परेका हुन्, तर सुरुवातदेखि नै यिनीहरू एजेन्डाभित्र छन्। र कार्यान्वयन गर्ने व्यक्ति को रह्यो र कसरी कार्यान्वयन भयो भन्ने कुरा हो। र म यसमा चाहिँ कन्फिडेन्ट छु कि किन मैले यस्तो सामाजिक काममा मैले 4 करोडभन्दा बढीको सामाजिक सञ्जालबाट यसरी नै अर्थ सङ्कलन गरेर विभिन्न कामहरू गरेँ, त्यसले पनि मलाई एउटा चाहिँ म यो क्षेत्रमा काम गर्न सक्छु भन्ने कुरा म विश्वस्त छु। त्यसैले जुन जुन एजेन्डाहरूलाई मैले सारेको छु, जुन एउटा अझ अर्को एउटा पाटो छ वैदेशिक रोजगार कल्याणकारी कोषलाई वृद्धि गर्ने र त्यसबाट त्यो कोषलाई चाहिँ मोबिलाइज गर्ने कुरा छ, त्यसमा पनि अत्यन्तै म चाहिँ नजिक रहेर काम गर्छु। म यी 4-5वटा मुद्दामा यो 2 वर्षभित्र यसलाई कम्प्लिट गर्न सक्छु भन्ने कुरा म विश्वस्त छु।
हजुर, अन्त्यमा तपाईँलाई आफ्नो भन्न मन लागेका केही कुराहरू छन् भने आफ्नो हाम्रो टेलिभिजन हाम्रो यो भिडियो सेगमेन्ट मार्फत यहाँ राखिदिनु अनुरोध।
धन्यवाद। यो अत्यन्त व्यस्त समयको बावजुद पनि मलाई तपाईँको मिडियामा उपस्थित रहेर मेरो क्यान्डिडेसी र मेरा विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विश्वमा बस्दै गर्दा हामीले नेपालप्रतिको चाहिँ अगाध मायासहित जुन गैर आवासीय नेपालीहरू 8औं विश्व सम्मेलनको सङ्घारमा यसरी उपस्थित भएका छन्, देशको अवस्था हेर्दा हामी अत्यन्तै दुखी छौँ। देश अहिले जुन अवस्थाबाट गुज्रिरहेको छ, दलीय स्वार्थभन्दा माथि उठेर यो देशको हाम्रै पालामा समृद्ध नेपाल निर्माण गर्न सकिन्छ भन्ने हैसियत गैर आवासीय नेपालीहरूले राख्छन्। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, जो राजनीतिक दलका नेताहरूलाई यो दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रको हितमा काम गर्न अनुरोध गर्छौँ। प्रवासमा बस्ने 65 लाख नेपालीहरू तपाईँको साथमा छन् र हामीले यो अनुभूति गर्न पाएका छौँ। त्यस्तो अनुभूति यहाँको चाहिँ दल, राजनीतिक दलका साथीहरू, नागरिक समाज र यहाँ बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो खालको अवस्था सिर्जना गरून् भन्ने म शुभकामना शुभेच्छा व्यक्त गर्छु। र आउँदै गरेका नेपाली जुन परम्परागत चाडहरू छन् एकमुष्ट रूपमा सम्पूर्ण प्रवासमा र नेपालमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।